मेरो नाम भुवनसिंह विश्वकर्मा। सबैमा नमस्कार। म एन्टार्क्टिकामा पाइला टेक्ने पहिलो नेपाली। मैले भारतको वैज्ञानिक अभियान दलमा 2043 सालमा 6 महिना उज्यालोमा त्यहाँ जाने मौका पाएँ प्राविधिकको रूपमा। र दोस्रो पटक फेरि शीतकालीन सदस्य, मतलब 6 महिना दिन 6 महिना रात बस्ने गरेर 16 महिनाको लागि म एन्टार्क्टिकामा जाने अवसर पाएँ। दुवै पटक म प्राविधिकको रूपमा थिएँ गएको। यो चाहिँ भारतको वैज्ञानिक अभियान दलमा सामेल भएको दसौँ, छैटौँ र दसौँ र यो एन्टार्क्टिका चाहिँ पृथ्वीको दुईवटा ध्रुव छन्, उत्तरी ध्रुव र दक्षिणी ध्रुव, जसले संसारको वातावरणलाई पनि त्यसले सन्तुलन गराएको छ र हाम्रो पृथ्वीको जो सन्तुलन छ त्यसलाई पनि कायम राखेको छ। त्यो ठाउँमा अब सिर्फ वैज्ञानिक अनुसन्धानको लागि मात्रै जान सकिन्छ। आर्मीको भनिरहेको वर्ष पनि हामीले एउटा सन्धि छ एन्टार्क्टिक ट्रिटी, त्यसमा चाहिँ आर्मीको मान्छेले पनि वैज्ञानिक अनुसन्धानमा हिस्सा लिन पाउने भन्ने एउटा बुँदा भएको हुनाले हामी पनि त्यसमा जान पायौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
जस्तो भुवनसिंहज्यू, तपाईँ कसरी छनौट हुनुभयो र तपाईँलाई त्यहाँ पुग्छु भन्ने लागेको थियो, के छ अलिकति यसलाई अलिकति क्लियर पारिदिनु।
यस्तो छ आर्मीको। अब म त साधारण गाउँको मान्छे, अब त्यस्तो भारतको वैज्ञानिक जान्छु भन्ने मेरो कल्पना पनि थिएन। तर संजोग जोड्यो, अब आर्मीबाट पनि यस्तो मान्छेलाई पनि छाँट्छ भन्ने थाहा पाएपछि मैले पनि प्रयास गरेँ। पहिलोपटक त म सफल हुन सकिनँ र 41 सालमा फेरि मैले पुनः 43 साल र 47 सालमा प्रयास गरेर म सफल भएको छु।
जस्तो त्यहाँको वातावरण कस्तो थियो, तपाईँहरू जाँदा कति समयमा जानुभयो, कसरी जानुभयो, यसलाई पनि अलिकति खुलाइदिनु न।
यस्तो छ अब त्यहाँ चाहिँ हजुरको गोवाबाट हाम्रो यात्रा सुरु हुन्छ।
हजुर।
गोवाबाट एन्टार्क्टिका पुग्नलाई तपाईँको लगभग 22-23 दिनको भित्र हामी एन्टार्क्टिका पुग्छौँ।
हजुर।
अन्त त्यो सिपमा हामी जाने पानी जहाजमा, त्यहाँ एन्टार्क्टिकाको आइस सेल्फमा हामीले सिपलाई त्यहाँ एन्करेज गरेर राखेपछि त्यसो सिपमा हामीले 4वटा हेलिकप्टर लगेको हुन्छ, तिनीहरूलाई बाहिर निकालेर एट ए टाइम दुईवटा हेलिकप्टर चाहिँ उड्न सक्छन् त्यो जहाजको डेकबाट। त्यहाँबाट चाहिँ खाना सामान औषधि सबै जहाजले लगिदिन्छ। त्यो गह्रौँ सामान चाहिँ हामीले कन्भे गरेर काफिला बनाएर पछि लैजानु पर्ने हुन्छ।
जस्तो दुई पटक बसेँ भन्नुभयो, त्यहाँको चाहिँ मौसमको अवस्था कस्तो थियो अनि खास गरी सुरुमा जाँदा कस्तो अनुभव भयो र दोस्रो पटक जाँदा चाहिँ त्यो कसरी चाहिँ समय बिताउनु भयो, कसरी त्यहाँको चाहिँ दिनचर्या के थियो खास गरी?
यस्तो छ हजुर, त्यहाँ चाहिँ हजुरको पहिला त म 6 महिना उज्यालोमा जाँदाखेरि मलाई खुसी के लागेको छ भने मैले हाम्रो नेपालको माटो मोहर झन्डा उज्यालोमा होइन, 6 महिना समर टिममा मेरो सिलेक्सन भएको थियो र पहिलोपटक जाँदा त्यो हाम्रो नेपालको माटो मोहर झन्डा लगेर त्यहाँ पाइला टेक्दाखेरि चढाएँ।
6 महिना उज्यालो हुनाले उज्यालै उज्यालो हुन्छ।
त्यो मेरो लागि एकदम खुसीको कुरा थियो। र दोस्रो पटक म चाहिँ अब 16 महिनाको जाँदाखेरि मैले 6 महिनादेखि 6 महिना रात पनि त्यहाँ बस्ने पनि मौका मिल्यो। र त्यहाँको वातावरण साह्रै अब खतरनाकै छ हेर्नुहोस्। अब -89.2 डिग्री सेल्सियससम्म त्यहाँको न्यूनतम तापक्रम रेकर्ड भयो।
तपाईँ जाँदा नै त्यति भोग्नु हो पहिलोपटक?
नै मैले 6 महिना उज्यालोमा चाहिँ त्यति चिसो हुन्न, त्यही -15, 20, 25सम्म हुन्छ।
हजुर।
अलि भित्रतिर जाने भने त अब झनै चिसो छ। अन्टार्क्टिकको सबै भूभागमा त मान्छेको पाइलै परेको छैन। 1 करोड 40 लाख वर्ग किलोमिटर ठुलो इन्डिया जस्तो 4वटा देश मिलाउँदैन, अझ ठुलो त्यति ठुलो क्षेत्रफल छ। हामी त एउटा सीमित एउटा ठाउँमा मात्रै हो, किनभने 98% हिउँ छ, 2% मात्रै जमिन छ त्यहाँ। त्यसमा हामीले स्टेसन बनाएर अनुसन्धान गरिराखेका छौँ। र त्यहाँ चाहिँ हामीले खानापिनाको सामान पनि यहीँबाट लगेर जाने, त्यहाँ केही छैन, रुख बिरुवा पात अरू मान्छे बस्ती केही छैन, सिर्फ वैज्ञानिक अनुसन्धानको लागि मात्रै त्यहाँ मान्छे जाने गर्छन्। त्यहाँको वातावरण चाहिँ अब 6 महिना उज्यालोभन्दा 6 महिना अँध्यारोमा चाहिँ एकदमै खतरनाकै हुन्छ भनौँ। अब -55, 60मा त मैले नै काम गरेको थिएँ। र त्यो अरूभन्दा नि त्यहाँ संसार अरू ग्रहबाट खसेर उल्का पिण्डहरू पनि त्यहाँ देख्न पाइन्छ। र यो अरोरा बोरालिस भन्छ, एउटा आकाशगङ्गा भन्ने, त्यो 6 महिना अँध्यारोमा म्याग्नेटिक इफेक्ट, अब के हो प्राकृतिक एउटा नियम, त्यहाँ समुद्र जस्तो आकाशमा बगेको विभिन्न रङको त्यो देख्दाखेरि बडा अचम्म लाग्छ, भाइ कुन ग्रहमा आइएछ जस्तो लागेन। अब त्यहाँको त कुरा गरेर साध्यै छैन।
जस्तो तपाईँ भारतीय सेनामा बाट त्यहाँ जानुभयो होइन, जस्तो त्यहाँ पुग्दा तपाईँलाई नेपालको झन्डा, नेपालको माटो लैजान कुनै चाहिँ रोकावट अथवा त्यस्तो असन्तुष्टि तपाईँको उसबाट थियो कि कसरी लैजानुभयो? त्यहाँ नेपाली माटो पनि लगेँ भन्नुभयो, नेपाली झन्डा पनि गाडेँ भन्नुभयो।
गाड्नुको सेन्स मैले त्यसो के गरेँ भने राम्रो छ। मैले चाहिँ त्यहाँ अब नेपाल र ब्रिटिसमा चाहिँ इन्डिया र ब्रिटिसमा हाम्रो नेपाली मान्छेहरू जानुपर्छ, भर्ती हुन पाउँछ भन्ने एउटा सन्देह नै छ। जसबाट $5 करोडभन्दा बढी सरकारले यहाँ खाएको हुन्छ। त्यसो भए हामीलाई त्यहाँ भर्ती हुँदाखेरि त्यस्तो पक्षपात गर्ने, अब यो नेपालको भनेर त्यस्तो हेचमेच हुँदैन।
अहिले कति वर्षको हुनुभयो तपाईँ र अहिले तपाईँको पारिवारिक वातावरण चाहिँ अवस्था कस्तो छ त्यसलाई पनि अलिकति प्रकाश पार्दैन।
धन्यवाद। म चाहिँ अहिले 2011 साल हो मेरो जन्म। अब नागरिक त्यो छ, अझ चिनामा अझ अलिकति उ छ, फरक छ। अहिले 70 वर्ष लाएँ। मेरो श्रीमती चन्द्र कुमारी हुनुहुन्छ, उहाँ भयो। मेरो एउटा छोरा किशोर, दुईटा छोरी बिन्दा र गायत्री छन्। यिनीहरू सबैले मास्टर्स गरेका छन्, आफ्नो आफ्नो काममा लगाएका छन्। बुहारी पनि छन् सोनम, उनी पनि डेन्टिस्ट हुन्, विज्ञ छन्। उनीहरू चाहिँ अब आफ्नो आफ्नो काम गरेका छन्। म चाहिँ आफ्नो पेन्सन थाप्ने, घर कोरेर बसेको छु।
अहिले तपाईँको स्थायी बसाइ चाहिँ कहाँ हो खास गरी र दैनिकी चाहिँ कसरी पुरा गर्नुभएको छ?
अन्त मेरो इच्छा त अब बागलुङ छोडियो त होइन, उहाँ घर पनि छ, भाइहरू बस्छन्, भाइ पनि बस्दैन, सबै पोखरा यहाँ जानकीनगर छन्। म चाहिँ अब यहाँ चाहिँ अब कोही पनि समाजमा केही पनि काम हुँदाखेरि अब होइन बोलाउँछन्, त्यसमा जाने। अब जे पनि आफ्नो टोललाई सकिन्छ त्यो सहयोग गर्ने र अलिकति स्कुल क्याम्पसहरूमा जाने, आफूले जानेको कुराहरूलाई विद्यार्थीसित एउटा संवाद गर्ने र अलिकति अहिले चाहिँ यही यात्रा संस्मरण, अन्टार्क्टिका यात्रा संस्मरण लेख्ने प्रयास गर्दैछु।
हजुर।
त्यो चाहिँ म अलिकति व्यस्त छु भन्ने सुने।
अहिले चाहिँ तपाईँ विभिन्न ठाउँमा, विभिन्न विद्यालयहरूमा, शैक्षिक संस्थाहरूमा, विभिन्न कार्यक्रमहरूमा त्यहाँको अनुभवहरू पनि साट्दै आउनुभएको छ। खास गरी विद्यार्थी तपाईँसँग आम नेपालीको चासो कस्तो रहन्छ, कस्तो पाउनु भएको छ, के खोज्छ, के सोध्छन्, के खोज्छन् तपाईँसँग खास गरी?
यस्तो छ त्यो कि त्यहाँ चाहिँ मैले के छ भने म पनि नेपाली स्कुल पढेको, खाली खुट्टा पढेको होइन। पछि इन्डियामा आएर मैले निना थापा इन्टर कलेजमा पढेको गोरखपुरमा। बेसिक चाहिँ मेरो गाउँको थियो नि त। भरे हजुरको अब म स्कुलमा जाने, क्याम्पसमा जानुको अर्थ यो हुन्छ कि विद्यार्थी र अभिभावकले पनि एउटा उनीहरूलाई पनि एउटा सोच परिवर्तन होस् कि एउटा साधारण मान्छेले पनि यतिको एचिभमेन्ट हासिल गर्न सक्दो रहेछ भन्ने एउटा प्रेरणा मिल्छ कि जस्तो लाग्छ। किनभने अब कतिपय त अब गरिब साधारण पछि परेको मान्छेहरूले त अपने आफूलाई अब हामीले त केही गर्नै सकिन्न भन्ने खालको मनस्थिति पनि छ नि त। त्यो कुरालाई चाहिँ एउटा प्रेरणा मिल्छ कि जस्तो लाग्छ मलाई।
जस्तो के अरे लामो समय भारतीय सेनामा रहनुभयो, अहिले चाहिँ यहाँ फर्केर यहाँको विभिन्न चाहिँ सामाजिक सेवा पनि जोडिनु भएको छ। खास गरी समाज विकासका क्रममा तपाईँले अब खेल्ने भूमिका कस्तो हुन्छ र कसरी चाहिँ अब सेवानिवृत्त जीवनलाई अगाडि बढाउनुहुन्छ?
अहिले त आत्मीयताहरू चाहिँ मैले चाहिँ एउटा सबै साथीहरूको सुझावले, खास गरेर मलाई एकदमै अब सद्भाव राख्ने दाजु साथीहरूले नै माथिल्लो तहको साथीहरूले तपाईँले एउटा लेख्नुपर्छ यात्रा संस्मरण भनेर म त्यसैमै अलिकति मैले जति जान्न सक्छु मेरो बलबुताले त्यो मैले लेख्छु र साथीहरूले लेख्दैछु।
हजुर, लेखिरहनु भएको छ। हजुर,
हजुर आउनुभन्दा पहिला नै मैले त्यसो लेख्नु पर्यो। अब मेरो लेख्ने बानी त छैन, तर यो सबै साथीहरूले चाहिँ लेख्नुपर्छ, लेख्नुपर्छ, एउटा ऐतिहासिक कुरा हो भनेर भनेको हुनाले
जस्तो तपाईँको विषयमा एउटा फिल्म पनि बन्यो अनि त्यो साथीहरूले मेहनत पनि गर्नुभयो, खास गरी के छ त्यसमा, त्यो विषयमा यति धेरै समय टिया छ कि के छ?
कति सही कुरो मैले भन्नै पर्ने कुरो हजुरले भनिदिनु भयो। यो चाहिँ हाम्रो साथीहरूले चाहिँ हाम्रो विद्यार्थीहरूको जिज्ञासालाई मेटाउनको लागि एन्टार्क्टिकामा नेपाली माटो, त्यो मैले एन्टार्क्टिकामा माटो लगाएको हुनाले त्यो विदेश बनाएको छन्।
हजुर, ए
अब यसको चाहिँ मेन चाहिँ अब लेखक चाहिँ अब साहित्यकार, लेखक, प्रशिक्षक, शिक्षक हाम्रो दलबहादुर गुरुङ भाइ हुनुहुन्छ र मनिष पनि त्यसको निर्माता निर्देशक र त्यसमा आवाज चाहिँ उसले दिनुभएको छ रूपेश श्रेष्ठले कान्तिपुरको, किरणराज थापाले एडिटिङ गर्नुभएको छ।
हजुर हजुर,
अब हामीले विभिन्न ठाउँमा लगेर विद्यालयहरूमा हामीले देखाउँछौँ र विद्यार्थीहरू पनि बहुत खुसी हुन्छन्। अब बाहिर फेरि हामीले सेमिस्टर फेरि एउटा सवाल जवाफ पनि गरिन्छ, कस्तो भयो के भयो, जस्तो स्कुलमा क्याम्पसमा जाँदा सोध्छन् त्यस्तै सोध्छन्। मैले अन्टार्क्टिकामा युज गरेको अघि हजुरले लिनुभयो क्यामेरा, दूरबिन, सक्सहरू, अब होइन, अब विभिन्न सामानहरू छन्, तिनी पनि मैले त्यहाँ देखाउँछु अब बच्चाहरूलाई, उनीहरू पनि खुसी हुन्छ एकजना नेपालीले यस्तो काम गरेको भनेर।
तपाईँले अलिकति जोड्नु पनि भयो, त्यहाँ बस्दा मौसम र चाहिँ बाहिर बस्दाको मौसम स्वास्थ्यको हिसाबले कतिको प्रभाव थियो, अहिले चाहिँ कसरी लिनु भएको छ? तपाईँलाई कुनै त्यस्तो स्वास्थ्यमा केही समस्या पर्यो त्यो चिसोमा बस्दा र अहिले महसुस गर्दा?
यस्तो छ के छ यहाँ चाहिँ के रहेछ भने 6 महिना उज्यालोमा त त्यति फरक पर्दैन, धेरै मान्छे हुन्छन् होइन।
हजुर,
फेरि ठ्याक्कै तिनीहरू फरवरीको लास्टमा चाहिँ सबै हिँडिहाल्छन्, त्यहाँ सिलेक्टेड 25जना मात्रै बस्ने व्यवस्था छ। त्यो बस्दाखेरि चाहिँ अब एउटै ठाउँमा एउटै मान्छेहरूसित अब त्यत्रो समय बस्दाखेरि चाहिँ एउटा दिमागमा एउटा प्रभाव पर्दो रहेछ, विन्टरिङ एफेक्ट भन्दो रहेछ कि चिसोको प्रभाव, जसले गर्दाखेरि तपाईँसित बोल्दाखेरि नै सोच्ने, सानो सानो कुरामा नै बोल्ने, त्यस्तो खाले विभिन्न किसिमको कतिको चाहिँ यहाँ आएर यौन केटाहरू थियो तिनीहरूको नपुंसकसम्म बनाएको थियो। अत्यधिक चिसो त केही पनि राम्रो होइन नि त।
चिसो। हजुर,
त्यसो भन्दाखेरि चाहिँ बाहिर काममा जाँदा त अब हामीले आफ्नो सेफ्टी प्रिकसन गरेकै हुन्छौँ, तर भरे पनि त अब प्रकृतिलाई त के च्यालेन्ज गर्न सकिन्छ र। भित्रको वातावरण चाहिँ 6 महिना त्यो 25जना बस्नेको चाहिँ जस्तो हाम्रो यहाँको जस्तो चाहिँ हामीले लुगा यसो जग्गा लगाएर बस्नु लागेको छ।